नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो बैल बजारमा उपस्थित भएका छौँ, जहाँ यो गोरु बजार पनि भनिन्छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ शौचालय हो, यहाँ सार्वजनिक शौचालय हो, निगौल गाई गौशाला बनेका छ। तर हिजो अस्तिदेखि सबैमा तल्चा लगाइएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सबैमा तल्चा लगाइएको छ। अनि तल्चा लगाइएको छ भने किन बनाइएको छ? लाखौँ लाख रुपियाँ किन खर्च गरिएको छ? यसमा बन्द गर्नुपर्ने थियो, तर त्यस्तो गरेको छैन। यो सरकारको पैसाबाट बनेको छ, कुनै कर्मचारीको व्यक्तिगतबाट घरबाट लगानी लगाएको छैन। तर आज आम व्यक्तिहरूलाई, आम संसारलाई आज दुःख र कष्ट भइरहेका छन् दिशा पेसाब गर्न। तपाईँ हेर्न सक्नुहुन्छ। अब यस समयमा स्थानीय पनि हुन्छ, म उहाँ चाहिँ केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
प्रदीप कुमार महतो।
प्रदीपजी, आज शौचालय त बन्द गरिएको छ, कति तपाईँको असर परिरहेको छ, कति दुःख र कष्ट भइरहेको छ तपाईँहरूलाई?
कष्ट भइहाल्छ नि, मान्छेहरू आइरहेछ, बजार छ, अब मान्छे त आउँछ, दिशा पिसाब लाग्यो भने टोयलेटमै आउने हो नि।
आज गौशाला बजार हो,
त्यसमा गएर त गर्नु मिल्दैन।
अब यो किन बन्द अब यो किन बन्द गरिएको होला?
किन हो?
उनीहरू मन पर्दैछ कि के छ उहाँहरूको त?
खोइ आएर पुरा नाना थरी आफू मनले के के बोल्यो बोल्यो होइन, पैसा दिँदैन, बजार उठाउनु दिँदैन, के के बोलेर ताला हानेर गयो।
बजार दिँदैन, पैसा दिँदैन, बटी दिँदैन, बजार बन्द गर्नुपर्ने थियो, तर यो सार्वजनिक चिज हो, त्यसलाई किन बन्द गर्नु पर्यो उहाँलाई? तपाईँ क्वेसन गर्नु भएन तपाईँहरूलाई?
हामीलाई बोल्नै दिइरहेको थिएन, आफै बोलिरहेको थियो पुरा। जो बोलिरहेको थियो त्योसँग एकदम झर्केर झग्रे कसले त्यति।
को थियो उहाँ? को थियो उहाँ?
यो
निगौल गाई गौशालाको प्रमुख।
हजुर।
अब तपाईँ यसलाई लिएर केही प्रतिक्रिया तपाईँले जनाइदिनु भएको छ, अब कति अगाडि बढ्नुहुन्छ तपाईँहरू? यसलाई तोडिदिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
त्यो त अब नगरपालिकाको निर्णय अनुसार हुन्छ नि, हामीले गरेर थोरै हुन्छ त्यो।
धन्यवाद। दर्शकवृन्द, यो स्थानीय सरकार हो, स्थानीय सरकारको अन्तर्गतमै यीहरू छन्, तर स्थानीय सरकार र तपाईँको निगौल गाई गौशालाको बिचमा केही वर्षदेखि यो टकराव भइरहेका छन्, जसको कारणले गर्दाखेरि संसारले दुःख पाइरहेका छन्। दर्शकवृन्द, यहाँ स्थानीय पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। आज यो निगौल गाई गौशाला अन्तर्गतमा यो बनेको छ। गौशाला बजार र के अरे निगौल गाई गौशाला र तपाईँको गौशालाको बिचमा टकराव भएका छन्, तर आज यो शौचालय बन्द गरिएको छ। यो शौचालय कसको हो, जे होस्, कसैको होस्, त्योसँग मतलब छैन, तर यो सार्वजनिक शौचालय आज बन्द गरिएको छ। तपाईँहरूलाई कति कष्ट भइरहेको छ?
कष्ट कष्टै छ। अब यहाँ गरे जनताहरू कहाँ जाऊ?
अब तपाईँहरूलाई दिशा पिसाब लाग्छ भने कहाँ जानुहुन्छ तपाईँहरू?
त्यही त।
त्यो किन बनाइएको होला यो त?
यो त खालि बनाउनै नहुने, जब बनियो त अब यो ताला मार्छ त के मार्छ?
यो निगौल गाई गौशालाका प्रमुखले आएर ताला मारिएको छ जस्तो आरोप आइरहेका छन्। वास्तवमा उहाँले ताला मार्नु पर्ने यसमा हो?
होइन।
अझै कुनै झगडा छ, कुनै समस्या छ भने बसेर समाधान गर्नुपर्ने थियो।
समाधान गर्नुपर्छ। उहाँ मेयरसँग वा अथवा स्थानीय सरकारसँग गएर त्यहाँ राम्रोसँग आफ्नो विचार सबै राखेर।
अब यसलाई के गर्नु पर्यो? यसलाई तोडिदिनु पर्ने हो कि के गर्नुपर्ने हो?
ताला तोड्नै पर्ने हो त।
ओ यहाँको आज बजारको दिन हो, हेर्न सक्नुहुन्छ धेरै यहाँको उपभोक्ताहरू पनि आउनुभएका छ, बजार गर्न पनि आउनुभएका छ, गाउँ गाउँबाट आउनुभएका छ व्यक्तिहरू। तर आज यो शौचालय बन्द भएको कारणले गर्दाखेरि सबलाई शास्ति बेहोर्नु परेको छ। दर्शकवृन्द, यहाँका स्थानीयहरूले धेरै चित्त दुखाएका छन्। वास्तवमा यो निगौल गाई गौशालाको भए तापनि, जसको भए तापनि, तर सार्वजनिक यो शौचालय हो, तर आज बजारको दिन हो, आजलाई बन्द गरिदिएको छ, जसको कारणले गर्दाखेरि आम व्यक्तिहरूलाई आज दुःख र कष्ट भोग्नु परेका छन्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार।